साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेबक्राकमा। आज हामी गर्न गइरहेको छौँ जाभा स्क्रिप्टमा रिफरेन्स डाटा टाइप भित्र अब्जेक्टलाई र एरेलाई। सुरुमा हामी डिस्कस गर्नेछौँ एरे भनेको के हो र त्यस पछाडि हामी अब्जेक्टको कुरा गर्नेछौँ। एरे पनि एउटा अब्जेक्ट नै हो। अब जाउँ भिएस कोडतर्फ। मैले यहाँ भिएस कोडमा गएर learn.js लाई लिङ्क गरेँ र म यहाँ जाभा स्क्रिप्ट फाइलमा आउँछु र object in Java script। सुरुमा कुरा गरौँ array const marks is equal to array लेख्दा जहिले पनि हामीले स्क्वायर ब्राकेटको युज गर्नुपर्ने हुन्छ। 34, 97, 86, 45, 23। यो एउटा कलेक्सन अफ डाटा एरे भयो र म यसलाई लग गरिदिन्छु। लग गर्छु मार्क्सलाई र म यहाँनिर हेर्छु यो एरे आएको छ 34, 97, 86, 45 र 23। एरेको लेन्थ 5, 0 देखि इन्डेक्स स्टार्ट भयो। अब जस्तै एरेको म यहाँनिर गएर यो 97लाई मात्र पनि प्रिन्ट गराउन सक्छु, एक्सेस गर्न सक्छु। जस्तै म लेख्छु इन्डेक्स 1 गरेँ भने यहाँ आउँछ 97। यो एरेको इन्डेक्स जहिले पनि 1बाट स्टार्ट हुन्छ। स्टार्ट विथ 0, सरी 0बाट स्टार्ट हुन्छ र म यसलाई कमेन्ट आउट गरिदिन्छु। एरे इन्डेक्स पुरै कमेन्ट आउट भयो, म यतिलाई कमेन्ट आउट गरिदिन्छु। एरेको इन्डेक्स जहिले पनि 0बाट स्टार्ट हुन्छ। यो 34को प्लेसमा 0, 97मा 1, 86मा 2, 45 3 र यो 4मा छ। त्यसै गरी इन्डेक्स यहाँनिर यति मार्क्स र एउटा चाहिँ फल्स, एक्जामै दिएन, त्यसको मार्क्स चाहिँ आएन। म यो मार्क्सको इन्डेक्सिङलाई हटाइदिन्छु र हेर्ने हो भने फल्स पनि आएको छ। त्यस्तै नल पनि लेख्न मिल्यो यहाँनिर। एरेभित्र अर्को एरे पनि गर्न मिल्यो, जस्तै ओपिटी मार्क्स, यहाँ अर्को एरे बनाउन मिल्यो। एरे यहाँनिर स्ट्रिङ दिन मिल्यो। हाम्रो एरे यति नै हो र अब्जेक्ट हुन्छ अर्को अब्जेक्ट की र भ्यालुको पेयर हो अब्जेक्ट भनेको चाहिँ। जस्तै म कन्स्ट एउटा स्टुडेन्ट डिटेल्सको अब्जेक्ट बनाउँछु। स्टुडेन्ट डिटेल्स, यसमा हामी कर्ली ब्रासेसको युज गर्छौँ। हामीले अब्जेक्ट लेख्दा जहिले पनि अब्जेक्ट लेख्दा यहाँ भ्यूमा बोर्ड ऱ्यापलाई गर्छु र सुरुमा म यसको स्टुडेन्ट डिटेल्स भनेपछि नेम होला पक्कै पनि, नेम पनि रिजल्भ किबोर्ड्स हो, त्यही भएर म नेम यो लेखेँ र नेम विवेक लेखेँ मैले। यसलाई अब्जेक्ट लेख्दा यसलाई कमाले सेपरेट गर्नुपर्ने हुन्छ। नेम क्लास लेखेँ मैले 12, आइडी होला, आइडी मैले लेखेँ एनिथिङ, जस्तै अब सब्जेक्ट होला के के चुज गरेको छ क्लास 12मा, जसको भित्र म यत्तिकै लेख्ने भन्दा पनि अर्को एउटा अब्जेक्ट दिन सक्छु यहाँनिर र मेन मेन सब्जेक्टलाई एउटा म के बनाउन सक्छु भन्दा एरे बनाउन सक्छु। मेन सब्जेक्टमा म इङ्ग्लिसलाई राख्न सकेँ, म नेपालीलाई राख्छु। नेपाली र म अर्को राख्न सक्छु सोसियल। त्यसै गरी म कमाले सेपरेट गरेर यसलाई ओपी अप्सनल सब्जेक्टमा राख्न सक्छु। अर्को एरे अकाउन्ट होला, कम्प्युटर र अर्को इको। र यो एरेभित्र एरे नै सरी अब्जेक्टभित्र यो अब्जेक्टै हाल्नु, अब्जेक्टको नेस्टिङ भन्छ यसलाई, अब्जेक्ट नेस्टिङ। कुनै पनि एउटा फङ्सनको भित्र फङ्सनलाई हाल्नु, त्यसलाई हामी नेस्टिङ भन्छौँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा। जस्तै यो एरेभित्र मैले एरेलाई हालेँ भने एरे नेस्टिङ भयो, अब्जेक्टभित्र अब्जेक्ट हालेँ यो अब्जेक्ट नेस्टिङ भयो। त्यस्तै सेक्सन होला, सेक्सन ए होला। अब म यसलाई प्रिन्ट गर्न सक्छु। म लग गर्छु, लग गरेँ मैले, लग गरेर मैले स्टुडेन्ट डिटेल्सलाई लग गरिदिएँ। यहाँ आयो यो सुरुमा यो एरेकोलाई पनि म कमेन्ट आउट गरिदिन्छु। Marks is not define. Okay, यसलाई चाहिँ कमेन्ट आउट गर्नु, सबै कमेन्ट भयो। नेम आयो विवेक, सब्जेक्टमा मेन सब्जेक्ट आयो जसको भित्र एरे छ, एरेभित्र अकाउन्ट, कम्प्युटर, यो ओ, यो मेनको पनि म क्यापिटल गरिदिएँ भने मेन पक्कै सुरुमा आउँछ। मेन सब्जेक्ट आयो र अप्सनल सब्जेक्ट आयो। तर अब मलाई यो होइन, मलाई चाहियो सिर्फ यो name, class, ID, subject, main subject यिनीहरू होइन, मेन यो किजहरू मात्रै चाहियो भने म के गर्न सक्छु, मेथड हुन्छ अब्जेक्टको एउटा, अब्जेक्ट डट किज, किज के को चाहिएको मलाई, स्टुडेन्ट अपडेट डिटेल्सको चाहिएको। मैले यो प्रिन्ट गर्ने हो भने यहाँ के के आयो, नेम आयो, क्लास आयो, आइडी आयो, सब्जेक्ट आयो, सेक्सन आयो। त्यस्तै डट स्टुडेन्ट सरी सब्जेक्ट, सब्जेक्ट गऱ्यो भने सब्जेक्टभित्रको आयो मेन सब्जेक्ट, अप्सनल सब्जेक्ट आयो। भ्याल्युज गऱ्यो भने चाहिँ के आउँछ त, भ्याल्युज गऱ्यो भने यो भित्रको यो इङ्ग्लिस नेपाली सब्जेक्टहरू आउँछ, दुईवटा एरेको इङ्ग्लिस नेपाली। इन्डेक्स जहिले पनि एरेको जिरोबाट स्टार्ट हुन्छ, त्यो हामीले हेरिसक्यौँ। र यसलाई एक्सेस गर्ने अर्को एउटा तरिका पनि छ, जस्तै म लग गर्न सक्छु यसलाई र अब्जेक्ट डट भ्याल्युज के को स्टुडेन्ट अब्जेक्ट स्टुडेन्ट डिटेल्सको भ्याल्युज इन्डेक्सिङ गरेर पनि यसलाई गर्न सकिन्छ। जस्तै यहीँनिर अप्सन पनि दिएको छ, जस्तै म सब्जेक्टलाई चुज गरेँ, सब्जेक्टभित्रको पनि म मेन सब्जेक्टलाई गर्छु, मेन सब्जेक्ट आयो, मेन सब्जेक्ट यहाँ आयो र यो गऱ्यो भने पनि सेम आउने हो। Object dot base dot क्याल्यु भ्याल्युज मेन सब्जेक्ट, यहाँनिर पनि मेन सब्जेक्ट गर्नु पऱ्यो। मेन सब्जेक्ट गर्नु पर्यो। अब हेर्ने हो भने सेम आउँछ। यसलाई हामी डट मेथड भन्छौँ र यसलाई हामी स्क्वायर ब्राकेट, यसलाई इन्डेक्सिङ मेथड भन्छौँ हामी। त्यस्तै हामी अब्जेक्टभित्र फङ्सनलाई हाल्न सक्छौँ, फङ्सन हामीले पढेको छैन। एरेलाई गऱ्यौँ हामीले अब्जेक्टभित्र, अब्जेक्टको इन्डेक्सिङ गऱ्यौँ हामीले डट मेथडबाट र यो इन्डेक्स मेथडबाट पनि गऱ्यौँ। आजको भिडियोमा यति नै। आजको लागि बाई।